नमस्ते सबैजनालाई। आज चाहिँ मैले बिरियानी घरमै होममेड बिरियानी, आफूले जानेको बिरियानी गराउँदैछु। यसमा चाहिँ मैले चिकन बिरियानी गराउनको लागि प्याज र तेल तताएर मजाले तेलमा प्याज फ्राई गरेँ। अनि मसँग जे सामान छ घरमा त्यही सामान हालेर त्यस्तो स्पेसली त गराउन खोजेन, तर पनि आफूलाई खान मन लागेको कुरा चाहिँ घरमै बनाएर खान चाहिँ सकेँ है। मैले चाहिँ धेरै पछि बनाएको थिएँ। अनि पछि यो प्याजलाई ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गरेँ। त्यसपछि मैले चिकनलाई हालेर मजाले फ्राई गर्छु। अनि यसको कलर आउने बेलासम्मलाई अनि फ्राई गर्छु। गरेपछि चाहिँ अनि मैले गरिदिरहेको कि फेरि मसँग छैन। अनि पछि मैले गार्लिक हाल्छु। गार्लिक हालेर 1-2 स्पुन गार्लिक हालेर फेरि यसलाई चाहिँ फेरि मजाले फ्राई गर्छु। फ्राई गरेपछि एकछिन चाहिँ छोपेर राखिदिने गर्छु। अनि यसमा कलर आयो भने मजाले कलर आउँछ, आउने बेलासम्म चाहिँ मजाले चलाउनुहोस्। त्यसपछि चलाएँ। अनि पछि बेसार पनि थोरै हालिदिएँ। अनि पछि यसलाई ढाकेर राख्छु। अनि यता टमाटरहरू काटेर रेडी पार्छु। मैले फेरि आफूले गर्ने बेला मात्रै काट्ने बानी छ क्या, अघि नै जुम्बे गर्दिनँ। अनि पछि यस्तो कलर आइसक्यो, मैले टमाटर हालिसकेको थिएँ, त्यो क्लिप लिन बिर्सेको रहेछु। अनि पछि मलाई चाहिँ यो मसला थियो क्या, यो चाहिँ मैले हालेको चाहिँ बिरयानीको मसला नै हो। अनि नर्मल हामी खाने मसला पनि हाल्छु। बिरयानी मसला हालेपछि यो चाहिँ 90% चाहिँ पाकिसकेको थियो लगभग। अनि पछि मैले ढाकेर छोपेर राखिदिन्छु। राखेपछि चाहिँ हेर्नु न कस्तो मजाले खाउँ खाउँ भइरह नि त यत्तिकै। अनि दही थियो नि त, दही पनि हालिदिउँ न त भनेर दही त हाल्नु पर्यो बिरयानीमा, एकदम स्पेसल हुन्छ नि त यो हालेपछि। अनि बिरयानीमा एक डाडु जति छ दही हालेँ। दही राखेर मजाले चलाउँछु। अनि मजाले चलाएपछि यसलाई पनि एकछिन ढाकेर राख्छु मैले। हेर्दा त कस्तो अर्कै देखिरह नि त, दही हाल्छ नि त जस्तो कि है, तर पनि यसलाई चाहिँ मजाले कलर आउँछ। एकछिन ढाकिदिनुहोस् होइन, ढाकिदिएपछि मजाले कलर आउँछ। अनि यता त्यति बेलासम्म चाहिँ यता पानीलाई जम्मी गर्नुहोस्। यसै भातको लागि हो, तपाईँले भातलाई अघि नै बनाएर राख्छु भने पनि हुन्छ होइन। ल्वाङ सुकमेल बास्नाको लागि ल्वाङ सुकमेल, अब तपाईँसँग ड्राई फ्रुटहरू छ भने पनि हाल्छु भने नि हुन्छ होइन। अनि पछि यता मैले 2 कप चाहिँ चामल हालेँ। बुढाबुढीलाई मात्रै हो नि त, छोराले फेरि यस्तो भात खाँदैनन्। अनि पछि मजाले धेरै हेरेर मजाले धोएपछि चाहिँ यसलाई पकाउँछु यो पानीमा। यता त्यति बेलासम्म चाहिँ चिकन यता रेडी भइसकेको थियो। यता चाहिँ मैले धनियाँ पनि हालिदिएँ। अनि मजाले यो भात पनि पाक्यो एकछिनपछि। अनि यो भात चाहिँ अलि मलाई सोचे जस्तो भएन क्या, किन भन्दाखेरि मैले अलि धेरै भर्साउनु पर्ने हो, मैले छिटो नै गरेँ जस्तो लाग्यो। त्यसपछि यो भातलाई चाहिँ मैले अर्को भाँडोमा खनाउँछु। खनाएपछि चाहिँ मैले बिरेमा चिकनलाई पनि त्यहाँ राख्नेछु। यस्तो अनि एकदम भतक्क पाकेको चाहिँ मिठो हुँदैन क्या। अनि पछि यता मैले यसको भाँडोमा खनाइदिएँ। खनाइदिएपछि चिकनलाई चाहिँ फेरि त्यही भाँडोमा सिफ्ट गरेँ। अनि चिकन पनि मजाले सबै एकै लेयरमा सिफ्ट गर्नुपर्ने रहेछ बिच भागमा। मैले फेरि चिकनलाई पनि माथि फेरि भात हाल्छु। अनि पछि अनि माथि हाल्दाखेरि कस्तो नराम्रो जस्तो देखियो क्या लुक्स वाइज चाहिँ, तर खाँदा चाहिँ एकदम यम्मी भएको थियो। मेरो बुढोले चाहिँ खानुहुन्छ क्या मजाले, २ थाल मजाले खाइदिनुहुन्छ। अनि पछि कस्तो छ भन्दा ठिकै अरे क्या, अनि थप्पी थप्पी खाइदिरहेको हुन्छ। अनि पछि यता चाहिँ मलाई चाहिँ एकदम मन पर्यो, दहीसँग सर्भ गरेँ मैले चाहिँ। बुढोले चाहिँ दही खानु भएन, यत्तिकै खाँदा पनि एकदम यम्मी थियो। अनि मैले चाहिँ एउटा भिडियो पनि लिएँ खाएको बेला भनेर होइन, त्यही हो। मैले आज हातले पनि खाएँ, तर मिठो भएको थियो।
टेस्ट चाहिँ आहा होइन, लुक्स चाहिँ अलिक कम भयो है बिरयानी भन्दा, तर टेस्ट चाहिँ एकदम यम्मी भयो।
यसरी घरमा बनाएर खाँदा फेरि मिठो नै हुने है।
अनि मासु पनि खतराले पाकेछ। लास्टमा त प्याज फ्राई र अनि निन्जिनको उ गराएर हालेको भए पर्फेक्ट हुन्छ।